एभ्रिवान, छ्याजलो नमस्कार सम्पूर्णमा। हाम्रो फु भदैनी युट्युब च्यानलमा एउटा नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ।
स्वागत छ सबैलाई।
स्वागत छ है। हाम्रो आजको दिनभरिको गतिविधि के के हुन्छ, कसो हुन्छ, हेर्दै जानु होला है त। ओके, अहिलेलाई
ल ल
अहिलेलाई केही छैन। अब हाम्रो अझै आउन पर्ने दिदीबहिनीलाई कुर्दैछौँ हामी आज माइतमा एकदम खुसीको साथमा यहाँ साथीभाइ कुर्दैछ।
ल स्वागत छ हाम्रो फुपू भदैनी युट्युब च्यानलमा।
हजुर,
त्यही होइन।
हेलो नमस्ते।
ल छ्याजलो नमस्ते। अरू त भन्न
उता हेरे हेर्न यता
हामी कहाँ जाने रे आज दिदी?
ल फुपूजी।
ए माथि हाम्रो थाइला बाबा घर दाइले बोलाउनु भयो, इन्सपेक्टर दाइले बोलाउनु भयो र हामी फुपू भदैनी टोलीलाई हामी रमाइलो गर्ने कार्यक्रम माइतमा
इन्सपेक्टर दाई भन न।
भेटघाट कार्यक्रममा।
जाँदैछु, भेटघाट कार्यक्रम।
ल ल ल।
हामी जिप कुर्दैछौँ है, हाम्रो जिप आउँदैछ, माइत माथि जाने जिप कुर्दैछ हामी। एकदमै रेडी अवस्थामा छ हामी जिप अनि अन्य त अरू हाम्रो फु भदैनी टोलीहरूलाई कुर्दैछौँ है त हामी।
को अरे अब
ए यहाँ चाहिँ बजाउने भाँडाहरू सबै यहाँ रेडी छ गाइज। मैले चाहिँ यहाँ चाहिँ समातेको छु मोबाइल। ल ल
ल सेतो फुपू छ्याजलो आइपुग्नु भयो होइन, पनि आइपुग्यो हाम्रो। अब यो जिपबाट माथि चढ्ने, यो बसमा चाहिँ स्याङ्जाबाट को आउनुभयो मिना फुपू। ल मिना फुपू नै आइपुग्नु भयो।
यस्तो गरेर हेरेको त आछ आछ हेर्नु पर्दैन अरे कि।
तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति मार्ग, आगेकुना लामीचरा दामगाडे रामकोट। परोपकार कृषि समूहको यो बोर्ड पनि रहेको छ यहाँ। यताबाट हामी अब फुभदिन समूह आज माइती गाउँ लामीस्वारा फेदी खोला अब माइत जाने आजको प्रोग्राम माइती सम्मान प्रोग्राममा जाँदैछ। ल अब हाम्रो यात्रा सुरु भयो है त। अब यहाँ कसरी हो पुग्ने त? ल गाडीमा जिपमा।
ल ल ल चढिहाल अब।
ल बिना फुपूलाई कुरेको हो, बिना फुपू आइपुग्नु भयो। ल है त।
यताबाट नचढी उता जाने होइन फेरि।
ल पुसाइ हाम्रो यात्रा सुरु भयो। अब हाम्रो यहाँ पुसाइ पनि हुनुहुन्छ आज हामीलाई साथ दिनको निमित्त। ल यो जिपमा जाँदैछ है त। ल अहिले ल म पनि चढ्नु पर्यो। ल बाई बाई। लाग्यो, ल लाग्यो हामी अब यस्तो तरिकाले। ल यता फुपू ल, ओहे बाई बाई। ल लाग्यो।
हिँडेर हुन्छ कि जिपको छतमा बसेर हुन्छ कि कसरी हुन्छ, माइत त आइन्छ है। ल
माइत चाहिँ आइन्छ है, माइत आउन छोडिन्न है। रमाइलो रमाइलो भइरहेछ। ओ यहाँ कुनामा यता छ, कुनामा फेरि एकजना।
माइतीले आऊ भनेपछि हाम्रो
ल
नमस्कार, आउनु नमस्ते।
म त टोर्के जाँदा जस्तै हुन्छ।
ल आइपुग्यो।
ए भरे कति बेला बोलाउने? ल
पिल्लर जस्तै भएको नि।
ढिलो भन त, भरे कति बजी बोलाउने?
झन् झन् झन्
यहीँ है तगरामै।
ल हाम्रो माइती घरमा आइपुग्यौँ। ल ठाउँ काका, ल छ्याजालो, छ्याजालो छ्याजालो काका। ल आइपुग्यौँ हामी। ल फुपू, ल छ्याजालो फुपू, ल धन फुपू, ल आइपुग्यो। ल काका छ्याजालो। ल रचनाजी, ओहो रोटी हाल्दो रहेछ है त यहाँ। आमामामा ल ल साइली आमा, ल छ्याजालो।
भाउजू
हेलो हेलो, ल छ्याजालो, गुड मर्निङ छ्याजालो। ल।
नमस्कार हो।
ल रोटी घुमाउँदैछ कि यहाँ नमस्कार गर्ने फुर्सद नभएर हो क्या।
रोटी घुमाउँदै रहेछ।
ल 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 मिठो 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 रोटी पाक्दैछ यहाँ हाम्रो माइतीहरू यहाँ।
सबैजनालाई दिदीहरूलाई ढोक, सानोहरूलाई आशीर्वाद, सम्झना है मेरो तर्फबाट।
ओके, यो हाम्रो गाउँको कोटघर, यहाँ दसैँमा पूजा हुन्छ हाम्रो माइती घरको कोटघर। यहाँ ओ सन्जित दाईको घर पनि रहेछ यहाँ, हाम्रो लामिसारा गाउँले दाईको घर। यता यता अरू दाईहरूको घर पनि छ। यो हाम्रो कृष्ण कान्छाबाको घर। ल यहाँ सबैजना भर्खर आएर अब हाम्रो माइतीलाई सम्मान गर्ने प्रोग्राम छ। ल माइती घर आइपुग्यो, माइती घर। कोसेली छ यहाँ, कोसेली चेलीबेटीको कोसेली।
ल माइत आइपुग्यो हामी त।
ए माइत घरमा टेकियो। ल मेरो थाइलाबा घर आएको हामी त दाइ भाउजूले बोलाएर
स्यासा फ्याफै भयो, स्यासा फ्याफै भयो। ल हेर।
माइत आएको सास र फफा गर्दै,
गर्दै आइयो।
गुड, थाक्नुभयो? जस्तो जस्तै हो, थाकेको चाहिँ होइन, जस्तो जस्तो मात्रै हो कि है, जस्तो जस्तो मात्रै हो। ल ल आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। आजको हाम्रो कार्यक्रम यहाँ छ हाम्रो। ल यो थैला बाजेको घर। ल बजामा, ल बजामा छ्याजा, ल ल ढोक गरे, ल ल आशीर्वाद दिनु न, आशिक छ हजुर। ल ल बाजे ल ल सेवा ढोक, ल बाजे, ल ल ल छ्याजालो आसीमाला, लोसारै आसीमाला।
होइन हजुर बस्नु न, यता छ त ठाउँ ज्वाइँलाई पनि
ओ बाजेको घर।
होइन, ज्वाइँलाई नै राख्नु
ल
यहाँ दिदी आउनु
ए सुन्तला पनि रहेछ, अलिअलि रयल पयल सुन्तला, यता अलिअलि सुन्तला पनि रहेछ। ल यता
यता आइसियो त, त्यो त होइन क्या।
यता बसिसिन्छ क्या।
के कस्तो छ यता, यता साइडबाट। ए अहिले त जङ्गल त यहीँ आइपुगेछ। ल यता गोठमा अब के कस्तो छ। ए पुरै बार बन्धन गरेर, ए कुखुराको रहेछ, म त भैँसी गोठो भनेको कि कुखुरा है, कुखुरा। ए बाख्रा, बाख्रालाई सेफ्टी गर्नु पऱ्यो नि है। ए बाख्राहरू के छ हालखबर बाख्राहरू, ए के हो त्यस्तो चढिजाने। ल यता यस्तै छ यहाँको, यस्तै छ यहाँको वातावरण। ए यहाँको लौसीको रुख त अझै बाँकी नै रहेछ। ल ए झाडी भएछ यहाँ, झाडी छ, के गर्ने यस्तै छ गाउँले जीवन। सबै देश रित्तिँदैछ, गाउँ रित्तिँदैछ, देशको हालत यस्तै छ, सुनसान सुनसान छ, सुनसान। सुन्तलाहरू पनि रहेछ रयल पयल। ल है त अबको हाम्रो कार्यक्रमहरू के कस्तो हुँदै जान्छ हेर्दै जानु होला है त। ओके, अहिलेलाई फेरि पछि भेटौँला है त, एकछिनपछि। ल यहाँ किचनमा के हुँदैछ, के हुँदैछ यता, के के। ल कान्छाबा, कृष्ण कान्छाबा, ल छ्याजालो।
अचार।
मेन मेन कुक हो नि त होइन हाम्रो कान्छाबा, मेन कुक एकदम एकदम मास्टर सेफ।
साप बिहानबाटै लाने छैन।
ल के के हुँदैछ यहाँ? अचार, आलु, यो आलु उसिनेर ठिक्क गरेछ होइन, अचार। ल यस्तै हुँदैछ त। लक्ष्मी हो क्या हामीहरू त। ल कान्छी आमा, ए त्यहाँ चढ्ने, ए यो त आगो फुक्ने ठाउँ हो। ए अँ ल छ्याजलो फुपू, ए अँ ल, ए यहाँ आगो फुक्ने ठाउँ यस्तो गजबको गर्नुभयो रहेछ नि त है।
यहाँ यसो उयो गर्दैछ है छ्याचलो है। मेरो फुपू भतिनी समूहमा सबैलाई welcome. भर्खर आउँदै हो नि, सबै आएको छ नि हामीहरूको धेरै।
आउँदैछ भर्खर। हामी 13-14 जना छौँ होला।
ए अँ अनि ल ल अहिले बात गरौँला है।
ल ए त्यहाँ अँ ल ल ल, ए यहाँ मासु पाक्दैछ। म यति भाँची त गर्न पर्थेन क्या यो कुराहरू त, यसो अलिकति चिया पानी भइ त हाल्थ्यो नि, यत्रो दुःख गर्न पर्दैन क्या।
कहाँ त्यस्तो भनेर अनि
ओहो,
ए छ्याना निदा थियो अघि नै?
अँ
अँ
हाँस्यो बाबु, हाँस्यो।
है सानो आँखा ढाक्यो अलिकति, टोपी अलिकति माथि गरिदिनु त यतापट्टिको। अँ ल सानो उइ ज्या
जा भयो त। निधार
कति कति महिनाको भयो अरे?
10 पुग्यो
ए 10 महिना भयो। चार खुट्टा त हिँड्छ होला नि?
कर कर उभिन्छ, केही समाउन पायो उभिन्छ,
ए ए समाउँछ त्यो, केही पायो भने उभिन्छ भने। अँ अँ ए अँ अँ
उभिन्छ, कराङ कराङ हिँड्छ, ऊ एकैछिन पुग्छ ऊ।
ए अँ ल आमाजी आइपुग्नु भयो,
ए मेरो सानो लाउनै नदिने।
आमाजी आइपुग्नु भयो। उपस्थित सम्पूर्णमा हाम्रो फुभदिनी समूहको म सहसचिव कल्पना गुरुङको तर्फबाट न्यानो अभिवादन, छ्याजालो नमस्कार।
यताबाट गएको छ अनि मैले
आज हामी फुभदिनी समूह हाम्रो माइती घर लामिसरा माइती घरमा बाजेपा वीरबहादुर गुरुङ र बजामा बृन्दा कुमारी गुरुङको घरमा हामी भेला भएका छौँ चेली माइती मिलेर। यो भेला हुनेको कारण के कस्तो, के कारणले हामी जम्मा हुँदैछौँ भन्ने त सबैलाई थाहा नै छ। तर पनि उहाँहरूको हाम्रो वीरबहादुर गुरुङ बाजे र बृन्दा कुमारी बजे उहाँहरूको छोरा ठुलो काका आदरणीय मेरो काका दिलबहादुर र काकी दिपा गुरुङ, उहाँहरू अहिले सिलाङ इन्डिया सिलाङमा इन्सपेक्टर जस्तो पोस्टमा एकदम हाम्रो यो गौरवमय एकदम सम्मानीय पोस्टमा रिटायर हुनुभएको छ। सकुशल रिटायर भएर अहिले आफ्नो बाबा आमासँग दाजुभाइसँग हामी सबैसँग भेटघाटको लागि घरमा लामिसरा घरमा आउनुभएको यो शुभ अवसरमा हामीसँग यसरी रमाइलो जमघट गर्नको लागि यसरी भेला भएका छौँ। उहाँहरूलाई हाम्रो एकदमै सम्मान छ। र हाम्रो आदरणीय माइला काका कुम्भबहादुर भारतीय सरकारी जागिर विद्युत विभागमा कार्यरत, हालसम्म पनि कार्यरत हुनुहुन्छ। एकदमै सम्मान योग्य पद पोस्टमा उहाँहरूले एकदमै राम्रो आफ्नो कुशल आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ। र हाम्रो कान्छाबा कृष्ण कान्छाबा, मेरो आदरणीय कृष्ण कान्छाबा र सङ्गीता कान्छामा उहाँहरूले घरमा बसेर आफ्नो बाबा आमाको सेवा गर्नुभएको छ। कुनै छोराहरू परदेशमा, कुनै छोरा घरमा बसेर बाबा आमासँग सेवामा गाउँको सबै दिदीबहिनी भेला सबै भएर एकदमै सन्तुष्ट भएर बसिराख्नु भएको छ। हाम्रो फुभदिनीको समूह तर माइतीहरूको समूहबाट एकदमै सम्मान छ हजुरहरूलाई। आज यो सम्मान कार्यक्रमको हामीलाई यसो शुभ अवसर मिल्यो हामीलाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी यसरी जम्का भेट हुन पाएका छौँ। हजुरहरूको सबैको उत्तर उत्तर प्रगतिको कामना गर्दै हाम्रो फुभदिनी समूहको तर्फबाट हजुरहरूलाई मायाको चिनो छ। सर्वप्रथम त हाम्रो माइती टोलीहरूले सम्मान गर्नुहोस् र हाम्रो फुभदिनी समूहको तर्फबाट हाम्रो अध्यक्ष रत्नकुमारी गुरुङ आदरणीय मेरो फुपू हाम्रो तर्फबाट उहाँले गर्नुहुन्छ। ल बाजेबाबाट सुरु गर्नुहोस् है त हजुरहरू। ल हस्।
जाउनु अब।
ओम मामा रानी जीवन शोभा, ओम मामा रानी जीवन दाए शोभा, ओम मामा रानी जीवन दाए शोभा, ओम मामा रानी ओ मामा रानी जीवन शोभा, ओ मामा रानी जीवन शोभा, ओ मामा रानी जीवन शोभा,
अघि सबैलाई
एकचोटि।
आशीर्वाद सम्मान। यो खाता लाएर तेरो चार ढोको खुल्ला भयो।
पालो पालो दिइहाल्नु।
छिटो गर्न पर्यो।
उता फुल एकैचोटि झ्याप्प खाऊ।
100 भनेर नतोक्न, 100 गर्नुपर्छ भन्नुपर्छ। हो नि त, 100 तोक्न 100 गर्नुपर्छ।
ल।
काट्छ, काट्छ, सबैले काट्छ, सबैले काट्छ, काट्छ,
ल।
कान्छा प्यारो कान्छालाई आशीर्वाद बाबु होइन, ल कान्छी भरिलाई ल भयो। धजे माइला।
दाजु महिला।
उहाँ झन् दाईहरूले कति टल्क्यो भन न
चराहरू।
अब शीतल फोटो फेरि राम्रो आएको नि, त्यही हो।
उज्यालोमै राम्रो
हामीले फेरि फोटो राम्रो निकाल्नलाई एकछिन टल्काइदिए हजुरहरूलाई गाह्रो नमान्नु होला है। फेरि फोटो त फेरि सधैँभरि हेर्ने हो नि त, अहिले त एकछिन मात्रै खप्ने हो नि त घाम त।
सम्मान हाम्रो माइती वर्गलाई, माया है सबैजनालाई। सम्मान हाम्रो माइती वर्गलाई, माया है सबैजनालाई। जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झैँ बगाउ सलल।
सङ्गीता त सङ्गीतै भयो।
होइन, एउटा मेजर साहब, एउटा क्याप्टेन साहब।
मसँग त चल्छ के अरे, सङ्गीता त सङ्गीतै भयो।
सम्मान हाम्रो माइती वर्गलाई, माया है सबैजनालाई। सम्मान हाम्रो माइती वर्गलाई, माया है सबैजनालाई। जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झैँ बगाउ सलल।
होइन, एउटा मेजर साहब, एउटा क्याप्टेन साहब।
मसँग त चल्छ के अरे,
हजुरले नमस्ते पाउनुहुन्छ।
अनि हाम्रो सानो अब यहाँ नभएकोलाई चाहिँ
त्यहाँबाट झिक्दै अनि दाइले।
भयो। अब सबै दादाहरूभन्दा सानोहरू सबै बहिनीहरू।
सबैकोबाट नमस्कार पाउनुहुन्छ।
यहाँ उपस्थितहरू के अरे, अब कोही कोही त अब दिदीहरू, नानी दिदीहरू।
हामी फेरि ठुल्ठुलो हेरेको।
हामी नन्दा हो बाबु।
नन्दाहरू।
म पनि नन्दै पर्यो। ल मेरो दाइलाई पनि thank you भन्नु पऱ्यो मेरो दाइ।
धन्यवाद भाबीजी, दाजु।
यहाँसम्म नन्द है, यताबाट यता फेरि अब छोरीहरू आयो है।
ल धन्यवाद धन्यवाद धन्यवाद। ल आहा हा हा हा, ब्युटिफुल ब्युटिफुल फुपू भदिनीहरू, ब्युटिफुल माइतीहरूले, ह्यान्डसम माइतीहरूले ब्युटिफुल पछ्यौरा गिफ्ट दिएको।
Beautiful sister.
Beautiful beautiful फुपू भदिनीहरूलाई भने नि मैले।
एकदम हेप्पी।
नराम्रो दाँत भयो भने देखाएकै छ है फेरि।
आहा।
कम्पनीको ओरिजिनल कम्पनीको।
ल माइतीहरूले दिएको मायाको चिनो। ल अब ओढिहाल्ने हो नि त यो जाडो मौसममा, जाडो मौसममा एकदम न्यानो होस् भनेर दिनुभएको माइतीहरूले। ल ल सलबल पछ्यौरा ओढ्नेको सलबल, पछ्यौरा ओढ्नेको सलबल। ल बजामा कस्तो लागिरहेछ? ल हजुरआमा।
एकदम खुसी लागिरहेको छ। अब छोरा बुहारीहरू अब इन्डियाबाट आएको, हामीलाई मायाको चिनो दिएको छ। ल धन्यवाद छ सिङ्गो घर परिवार सबैलाई।
ओके। ल कान्छी बजामा।
एकदम वेलकमको साथ
बधाई।
बधाई, धन्यवाद। एकदम खुसीको साथमा बधाई है मेरो छोरा बुहारीहरू एकदम भाग्यमानी भइसक्यो। अझै धेरै धेरै भाग्यमानी होस्।
ल धन्यवाद। ल कान्छी आमा।
ल सबैलाई के भन्ने धन्यवाद।
धन्यवाद, बधाई।
है बाजे बजे सबैलाई धन्यवाद छ। ल
ओके। ल रचनाजी।
ल सर्वप्रथम हाम्रो मामा माइजूलाई सेवा ढोक नमस्कार। र आज हाम्रो ठुलो औमु पेन्सन आएको उपलक्ष्यमा हामी बुहारी टोली दिदीबहिनी टोलीलाई हामीलाई बोलाएर यति राम्रो सल ओढाएर सम्मान गर्नुभएकोमा औमुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है औमु। ल दिदीलाई पनि है, ल दिदी औमु दुवैजनालाई।
ल साइली आमा।
तर्फबाट सबैलाई नमस्कार है।
ओके। ल ल
सबैजनालाई नमस्कार। हाम्रो फुपू के अरे यहाँको फुपू मामालाई एकदम धेरै सेवा ढोक र दिदी औमोलाई पनि सेवा ढोक छ। र एकदम औमो हाम्रो औमो पेन्सन आउनु भएर हामी सबैलाई यस्तो राम्रो रमाइलो वातावरण मिलाएर सबैलाई यति राम्रो सल ओढाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। राम्रो राम्रो होस् है, फलोस् फुलोस्, उहाँहरूको छोराछोरीको आर्जन खान पाइयोस्, हाम्रो पितृहरूले रक्षा गरिदिनुहोस्।
ओके। ल आजी।
के भन्ने होला, धन्यवाद मेरो देवर देवरानीलाई, देवर पेन्सन आएको उपलक्ष्यमा हामीलाई यति राम्रो कर्म बाँडेर धन्यवाद।
धन्यवाद। ल हजुरलाई धन्यवाद। ल काकी।
धेरै धेरै धन्यवाद सबै सासू ससुरालाई, नन्दहरूलाई सबैलाई धन्यवाद।
ओके ओके। ल कान्छी आमा।
सबैलाई नमस्ते।
धेरै धेरै धन्यवाद सबैजनालाई, बधाई। ल अनुमान आमा।
ल सबैजनालाई नमस्ते। दिदी आउनु बाजे बज्यू सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यो सबै बिर्सिसक्छ फेरि।
ओके। ल हजुर।
सबैलाई नमस्कार। आज हामीले यो पछ्यौरो उपहार पायौँ, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
ओके। ल भूमियाजी।
सर्वप्रथम नमस्कार। हाम्रो घरमा यहाँ फुपू मामा औमोहरू र दिदीले जुन यो मायाको चिनो प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद। ओहो हो।
बाबा आमालाई सेवा ढोक, भाइ बुहारीलाई आशीर्वाद, धन्यवाद। सबजना घरको परिवारहरू सबै, हाम्रो चेलीबेटी बा आमा सबैलाई धन्यवाद।
धन्यवाद। ल अध्यक्ष फुपू।
नमस्कार। थाइलाबाद थाइली आमा, दाइ भाउजू, भाइ बुहारी सबैलाई के भन्ने, नमस्ते।
ल धन्यवाद।
सबैजनालाई नमस्ते। दाई भाउजू आमाहरू बाबाहरूलाई सबैलाई नमस्कार छ। अनि दाई र भाउजूलाई धेरै धेरै धन्यवाद है पछ्यौरो ओढ्नु पाएकोमा। नमस्ते।
ल धन्यवाद।
नमस्ते सबैलाई, मेरो दाइ भाउजूलाई सधैँ मुरी मुरी धन्यवाद।
नमस्ते। मेरो आमा, दाइ भाउजूहरू सबै दिदी बहिनीहरू सबैलाई नमस्कार।
धन्यवाद। आठे भुटे दाइ भाउजू भाइ बुहारीहरू सबैलाई यति राम्रो पछ्यौरा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ है मेरो आथे भुथेलाई सुरुमा, त्यस पछाडि दाई भाउजू भाइ बुहारी सबैलाई एकदम धेरै धेरै धन्यवाद।
नमस्कार सम्पूर्णमा। आज यति राम्रो दिन रहेछ कि हामी माइती चेली भेट हुन पाएर यति राम्रो पछ्यौरी, जस्तो पछ्यौरी छ, पछ्यौरीको तातो छ नि, त्यस्तै हाम्रो माइती चेलीको माया पनि त्यस्तै न्यानो र तातो भइरहन् है। सबैलाई धन्यवाद।
ल धन्यवाद।
नमस्ते सबैजनामा, सर्वप्रथम सबै मेरो आमाहरू दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। अनि मेरो बाबा आमा र मेरो ठुलो दाइ ठुलो चौलाई धेरै धेरै धन्यवाद छ है यति राम्रो कर्म दिनुभएकोमा।
ओके, चोइस चाहिँ हजुरको हेरेँ होइन फेरि। ओके, धन्यवाद।
किनभने
ओके ल बिना फुपू
सबैजनालाई दाइ भाउजू आथे भुथे सबैलाई एकदम धन्यवाद।
ओके ल बिना फुपू।
नमस्कार, मेरो आथे भुथे दाई भाउजूहरू सबैलाई धेरै धेरै धन्यवाद यति राम्रो पछ्यौरा दिनुभएकोमा।
ल
कृष्ण, ओ कृष्ण।
ए मेरो बाबु, हामी त खर परेर यहाँ खाना सुरु भएको। अब बिहान 9 बजे रुचि नरुचि यति खाना आएको त भ्याइयो।
ओढेर आएको कर्म त कता गयो होला?
हो, यहाँ भान्से टोलीहरू खाँदैछ यहाँ। कर उभि उभि खानु परेछ भान्से टोलीहरू।
घरबेटी चाहिँ बसेछ।
घरबेटी बिचरा भर्खर बस्न पाए कति बेलाबाट। कराकर ल साइली आमा, शिलाजी, सुरेन्द्र काका खानुभयो?
एकदम।
एकदम। ल ल, रितै भएछ। ल ल थपिदिनु ल। ल भूमि हाजी। ल हाम्रो बहिनी माया
इमान
बाबु। ए घामको यता टल्केछ। यो थर्मस कसरी साइली आमा ल भन्नु त?
कृष्णको भन्दा ठुलो हो रे। ल
ए कृष्ण कान्छा भन्दा ठुलो भनेपछि कति वर्ष पुग्यो? 40 नागिसक्यो। त्यसो भए त यो
50 नाग्न लाग्यो क्या।
50
50 वरिपरि।
40 कटेसी रमाउला भन्ने बेला भएछ यो थर्मस त अब। रमाइरहेछ है। ल यहाँ कति रमाइलो रमाइलो भइरहेछ। कस्तो लागिरहेछ पुसाइलाई? रमाइलो भइरहेछ नि होइन? ओके ल कान्छा बा, हजुरभन्दा ठुलो थर्मसलाई आज दर्शन गर्न पाइयो। देउतै भन्न पर्यो नि होइन? त्यस्तो खप्ने थर्मसलाई त देउतै भन्न पर्यो के। ल यहाँ यस्तै छ है रमाइलो कार्यक्रम। ल कृष्ण कान्छा बाबु बिचरा बिहानदेखिको अहिले बल्ल है खानेको, अझै पस्न नि पाएको छैन, बसी बसी खानु नि पाएको छैन। उभि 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 बिचरा भान्सेलाई फेरि अन्त नि घरबेटी बा फेरि अन्त नि घरबेटी बा। अनि यस्तो मिठो पकाएपछि त फेरि सुखै पाइन्न कि मिठो पकाउनेहरूलाई त। यस्तो मिठो पकाउनुहुन्छ अनि त धस्सिनै पर्यो, आफै धस्सिनै पर्यो।
हाजी कान्छी आमाले पकाउने काकालाई नाम
हो है, आउट हो त्यस्तो भन्न।
हरिमै गुरुङ बस्ती क्या राम्रो, मण्डली थान त्यही हाम्रो नेपाली घुमौला। तामदुङको गाउँमा मोलमोल मिलेर नाचौला झुमौला बिरादरीमा। गोर्खा सिरान्चोक रिमै केराबारी।
काटेर साँधी खोलामा यो जोबना तिम्रैको मर्ने झोलामा। हरिमै भिरबाट ल्याएको रातो माटो पोतेको घरैको बाटोमा, ढलेकी लाएकी मायालु छाएकी मुटुको पाटोमा। गोर्खा सिरान्चोक रिमाई केराबारीमा, गोर्खा सिरान्चोक रिमाई केराबारीमा, लैजान्छु मोलस्योलाई समयभरिमा, लैजान्छु मोलस्योलाई समयभरिमा। चोरीको न हो, चोरीको न हो, मोलस्यो मन पराए चोरीको न हो। चोरीको मायालु नभैया, मन परे चोरीको न हो, मन परे चोरीको न हो, मन परे चोरीको न हो। हरिमै मुक्लिनु खैरेनी धरतीलो बजार धर पानी झरेको, ढिकी छातो गरेकी गाउँकी नानी देखेर साह्रै मन परेको केराबारीमा। गोर्खा सिरान्चोक रिमै केराबारीमा, गोर्खा सिरान्चोक रिमै केराबारीमा। समयभरिमा लैजान्छु मोलस्योलाई समयभरिमा।
दाइ भाउजू माइतीहरू
पर्ख म 500 रुपियाँ थपिदिन्छु त्यहाँ। अझै
मेरो बा आमा सबैलाई, मेरो माइतीहरू सबैले बिचरा फुल पनि लगाइदिनु भयो फुपू भतिनी टोलीलाई, दाई भाउजू सबैले धेरै मुरी मुरी धन्यवाद। ल म त अरू त के भन्न चाहन्छु र यहाँ चाहिँ नि 33,805 रुपियाँ झरेको छ यो घरबाट। सबै हाम्रै दाजुभाइ दाइ भाउजू बा आमा सबै छोरी ज्वाइँ पनि भन्नुहुन्छ, छोरी ज्वाइँको तर्फबाट नि हो सबै गरेर है।
बाबा आमा
ल
सबैलाई धन्यवाद, धन्यवाद।
म लात भने लात
फुपू भतिनीहरूलाई धेरै धेरै धन्यवाद, यति मान सम्मान दिनुभयो। यो मान सम्मान यस्तै किसिमले अब मैले मेरो त भयो होला अब त होइन कि फेरि छ? ए बोलायो भने जे पनि होस्। अब भाइहरू यहीँ छ सबै, अझै एकजना छ, जति आउनेलाई ल रेडी भएर आउनु है, यस्तो हुँदो रहेछ भनेर बुझाइदिन्छु। बुझाइदिन्छु, तिनीहरूलाई बुझाइदिन्छु। अब मसँग फेरि यसो विचार गर्नु होला।
छोरी नातिनी फुपू भतिजी पार्टीलाई अब धेरै धेरै रमाइलो गरिदियौ, मलाई यत्रो सम्मान गर्यौ। किन मेरो 4 भाइ छोरा एक छोरी अहिलेसम्म राम्रै चलेको छ। म पनि मेरो आफ्नो भन्न पर्ने कुरा म भन्छु, म आर्मीमा नोकरी 10.5 गरेँ, त्यता 30.5 गरेँ। तर सबभन्दा धेरै फाइदा मलाई के भयो भने छोराहरू 4 भाइ छोरा एउटा छोरी सबैलाई अब पहिला आइए बिए भन्थ्यो, अहिले त के हो मैले नि भन्न जान्दिनँ। आइए र बिए मैले जानेको छु, त्योभन्दा माथि मैले जानिनँ। र सबैलाई पढाउँछु भने पढाइयो पनि नोकरीमा किस्मतले दिए पाउने रहेछ, नै त नपाउने रहेछ। कृष्णले धेरै कोसिस गर्यो, भएन, वेटिङको वेटिङमै खतम भयो। तर 3टा छोरा राम्रै भयो, 2टा पुलिसमा, पुलिस भनेर फेरि सबै एउटा होइन बाबु, एउटा वायरलेस भन्छ ट्याकट्याक गर्ने, एउटा चाहिँ नि लेख्ने केस। साइलो र जेठो थियो, जेठो छोरो धेरै खुसी लाग्यो, इन्सपेक्टर भयो। झन्डै 39 कति महिना गरेछ रे? 1 महिना, 39 साल 1 महिना गरेर यो निक्ल्यो। अर्को पनि 39 साल, अझै 8 साल छ। अब साइलो माइलो मेरै डिपार्टमा 8 साल छ। दुईटाको धेरै खुसी लागेको छ।
राम्रोसँग देखाउनु, 8 सालपछि त्यसलाई फेरि हो यस्तो।
अब
मलाई जस्तो, मलाई भन्दा धेरै।
तर तर यस्तो छ,
त्यतिखेर त धेरै नै आउँछ। त्यतिखेर पैसाको भेल्यु नि अलिक
माथि हुन्छ,
माथि हुन्छ,
माथि हुन्छ। यसको छ अझै साइलो छोरो छ, जस्तो ठुलो छोरो जस्तै, ठुलो छोरो जस्तै यो पनि
बस्छ नि यहाँ, बस्छ मेरो सबभन्दा नजिकको बहिनी
यो र
फुपू भतिनीहरू ल धन्यवाद,
धन्यवाद है, धेरै धेरै मुरी मुरी धन्यवाद फुपू भतिजी।
ल bye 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 bye.
ल बाई बाई काकी, बाई बाई। माइती घरबाट अब आफ्नै घरतिर
ल आफ्नो घरतिर हिँड्यो।
लागियो अब। दिनभरिको कार्यक्रम रमाइलो भयो है।
ल हामी त माइतीको खाजा पानी खाएर टन्न परेर दान दक्षिणा लिएर आयौँ है।
बाई बाई, ल बाई बाई। दिनभरि रमाइलो भयो है अब। ल बाई बाई।
एकदम रमाइलो कल्पना, मन त एकदम रमाइलो लागेको त।
ल ओके, एकदम रमाइलो।
एकदम रमाइलो, माइत आएको एकदम रमाइलो।
एकदम रमाइलो।
यहाँ न्यानो कर्मु ओर्न नि पाइयो,
मेरो फेरि फुर्सदै नहुने के, मेरो
पाइयो
यहाँ पनि पाइयो।
फेरि फुर्सद नहुने,
धेरै धेरै
पाइयो।
कति कति जान मन लाग्छ,
धन्यवाद माइतीहरूलाई।
ल बाई बाई।
एकजना ए घरको हालत
अन्त नि ल है, ल सबैजना अब यहाँ कोही जिपमा चढ्दैछन्, यस्तै छ। ल कोही यता गाडीमा, माइतीको गाडीमा, यता यो चाहिँ रिजर्भ गरेको जिप। ल ओ उता, ल ओ उहाँ घर। सम्मान हाम्रो माइती वर्गलाई, माया है सबैजनालाई। सम्मान हाम्रो माइती वर्गलाई, माया है सबैजनालाई। जीवन हाम्रो सङ्लो पानी हो, सलल दाजै खोला झैँ बगाउ सलल।